प्रहरीले भारतबाट मोटरसाइकल चोरी गरी नेपाल ल्याउने, नेपाली नम्बर प्लेट जडान गर्ने तथा नक्कली बिलबुक बनाएर बिक्री गर्ने गिरोहलाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा प्रहरीले 6 थान मोटरसाइकल, 1 थान कार, 3वटा स्कुटर, 2 थान ल्यापटप र 1 थान रङ्गीन प्रिन्टर बरामद गरेको हो। मोटरसाइकल चोरीको आरोपमा पाल्पाका अशोक सारू तथा बुटवलका सरोज उपाध्याय, महेन्द्र गुरुङ र विकास केसी पक्राउ परेका छन्। उनीहरूलाई असार 7 गते गरिएको खानतलासीका क्रममा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक जनक बहादुर शाहीले बताउनुभयो। प्रहरीका अनुसार पक्राउ परेका महेन्द्र गुरुङ यसअघि लागु औषध मुद्दामा 5 वर्ष कोही सजाय भुक्तानी गरिसकेका व्यक्ति हुन्। विकास केसी सार्वजनिक अपराध मुद्दामा सजाय पाइसकेका पुराना अभियुक्त हुन्। पक्राउ परेका सबै अभियुक्तमाथि अदालतबाट म्याद थप गरी विस्तृत अनुसन्धान भइरहेको रूपन्देही प्रहरीले जनाएको छ।
मोटरसाइकलहरूको सम्बन्धमा यो सबै अहिले चाहिँ हामीसँग लगभग 10-11वटा चाहिँ मोटरसाइकल हामीसँग छ। यसको सुरुवात भनेको यो कालिका नगर लगभग 18-20 दिन अगाडि कालिका नगरमा एउटा मोटरसाइकल, शङ्कित मोटरसाइकल रोकेर चेक जाँच गर्दाखेरि त्यो मोटरसाइकल चाहिँ चोरीको भन्ने त्यो देखियो, शङ्का लाग्यो हामीलाई। अनि पछि ब्लू बुक हेऱ्यौँ, ब्लू बुक चाहिँ शङ्कास्पद नै थियो, त्यसको जेन्युननेसमा शङ्का थियो हामीलाई। पछि हामीले ल्याएर चाहिँ सोधपुछ गर्दाखेरि त्यो उहाँ भाइले चाहिँ राम्रै कोअपरेट गर्नुभयो, सबै कुरा देखाउनु भयो, जानकारी गराउनु भयो। अनि त्यो थाहा हुँदै गर्दाखेरि, त्यो पत्ता लगाउँदै गर्दाखेरि हाम्रो कानुन कन्सल्टेन्सी भन्ने रहेछ यो इक्विटीमा। कानुन कन्सल्टेन्सीलाई उहाँले चाहिँ।
भारतबाट चोरी गरिएका मोटरसाइकल नेपाल ल्याई नेपाली नम्बर प्लेट जडान गर्ने, नक्कली बिलबुक तयार गरी बिक्री गर्ने गिरोह सक्रिय रहेको गोप्य सूचनाका आधारमा प्रहरीले विभिन्न स्थानमा खानतलासी गरेको थियो। प्रहरीले पक्राउ परेका सबैमाथि सम्बन्धित कसुरमा थप अनुसन्धान अघि बढाएको जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।